चितवन नेसनल पार्कमा रहेको हात्ती प्रजनन केन्द्र हाम्रो यो दोस्रो गन्तव्य आजको। र त्यहाँ पुग्नलाई चाहिँ यो झोलुङ्गे पुल चाहिँ तर्नै पर्ने रहेछ। खोरसोर हात्ती प्रजनन केन्द्र खोल्ने समय बिहान 6:30 देखि 10, बेलुकी 3:30देखि 5:30 भन्नाले हामी 3:30को समय सीमा चाहिँ ठ्याक्कै मिलाएर र यहाँ आन्तरिक पर्यटकहरू घुइँचो देख्न सकिन्छ। पर्यटकहरू चाहिँ इन्जोय गर्दैछन्, झोलुङ्गे पुल इन्जोय गर्दैछन्। हामी अब यहाँबाट क्रस गर्छौँ।
यो आफै हाल्यो कि मान्छेले हाल्यो हो?
ल सिद्धु। पुल मजाले हल्लिएको छ र केही पर्यटकहरू चाहिँ ठक्क बिचमा रोकिएर पुल हल्लाएर आफू इन्जोय गर्ने, अरूलाई दुःख दिने काम गरिरहेका छन्, तर्साउने काम। खोलाको मध्य भागमा माथि हामी छौँ अहिले। राप्ती खोला होइन त यो?
हजुर,
राप्ती खोला र
यसमा बोटिङ गर्ने हुन्छ सर।
चितवन नेसनल पार्कलाई चाहिँ जीवन्त बनाउने काम यो खोलाले गरेको छ भन्न सकिन्छ। पर्याप्त पानी वर्षैभरि रहने हुनाले वन्यजन्तुको लागि चाहिँ यो एकदमै उपयोगी खोलाको रूपमा रहेको छ राप्ती खोला। र खोलाको वर चाहिँ यो ठुलो घाँसे मैदानको रूपमा यहाँ विकसित भएको देख्न सकिन्छ। सुक्खा मौसममा पनि पर्याप्त हरियाली र हात्ती प्रजनन केन्द्रमा जाने आन्तरिक पर्यटकहरूको चाहिँ
सोध्नुभयो
बाक्लो भिडभाड देख्न सकिन्छ। अहिले तरेर आएको चाहिँ झोलुङ्गे पुल, यसलाई लन्डन ब्रिज पनि भन्छन्। शनिबार भएकोले पनि हुनसक्छ यहाँ बाक्लो भिड घुम्न आउनेहरूको देख्न सकिन्छ।
यसरी यहाँ टिकट काट्छौँ।
यहाँ चाहिँ टिकट काउन्टर म्युजियम हल यो ठाउँमा रहेछ।
मान्छ मान्छ।
र यो
होइन, यो ठाउँ आउने भनेरै आउने ठाउँ भनेर मिस भइरहेको ठाउँ हो कि मेरो प्रजनन केन्द्र अलिक टाढै रहेछ त आउनु त।
हामी टिकट काउन्टरबाट प्रवेश गरिसकेपछि देख्न सकिन्छ हात्ती प्रजनन केन्द्र। केही हात्तीहरू त्यहाँ अहिले पनि राखिएका छन्। अब यसलाई एक किसिमको हात्ती सार नै भनिन्छ। र यहाँ पालिएका प्राय पोथी हात्तीसँग चाहिँ जङ्गली भाले हात्तीहरूको संसर्गपछि यहाँ हात्ती जन्मिन्छ। प्रायः त्यही नै हो यहाँको चलन। र यो मयुर, यहाँ मयुर देखियो।
मयुर छ, एकदम राम्रो
अब यो पालुवा हो कि आएको हो कि भन्न सकिएन।
हात्ती प्रजनन केन्द्रभित्र पनि
यहाँ अगाडि प्रसुति गृह लेखिएको छ। र यहाँदेखि
यो हात्ती प्रजनन केन्द्र, यहाँ हात्तीको छावाहरू पनि यहाँ देखिरहेको छ।
यहाँबाट गन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 8 9वटासम्म यहाँ देखिरहन्छ। यहाँ प्राय प्रत्येक हात्ती, अब यो ढोई भन्छ, मत्ता र ढोई, पोथीलाई ढोई भन्छ। प्रत्येक ढोईसँग चाहिँ यहाँ छावा छावा बच्चा हात्तीहरू देख्न सकिन्छ र पहिलेदेखि नै सामाजिक सञ्जालमा भाइरल छ। यहाँ प्रत्येक छावाको बाउ चाहिँ चर्चित जङ्गली हात्ती रोनाल्डो नै हो भन्छन्, किनभने रोनाल्डो चाहिँ यो प्रजनन केन्द्रकै आसपास बस्ने र अत्यधिक शक्तिशाली पनि भएको हुनाले उनले यो क्षेत्रमा चाहिँ अरू जङ्गली मत्ता हात्तीहरूलाई चाहिँ प्रवेश गर्नै दिँदैन र प्राय यी सबै बच्चा चाहिँ उसकै हुन् भन्ने खालको चाहिँ कुरो छ। अब यो चाहिँ मुख्य ठाउँ जहाँ प्राय सामाजिक सञ्जालमा भाइरल भएको ठाउँ यही हो। एकदमै नजिकबाट चाहिँ यहाँ हेर्न सकिन्छ, देख्न सकिन्छ। यहाँ छावाहरू छन्, प्राय धेरैसँग यहाँ छावा छ,
आऊ पुग्यो यता, यता आउनु, उता भित्रबाट आउनु, यताबाट आउनु।
निकै नजिकबाट देख्न सकिन्छ।
बाँध्ने त बच्चालाई पनि बाँध्दो रहेछ है।
रोनाल्डो त आएको छैन अहिले।
हात्तीका बच्चा है।
मुनि हेर्नुहोस् त, फोटो खिच्दैछु म दुइटा बेबी आएको बेला।
छावालाई पनि त्यहाँ सिक्रीले खुट्टामा बाँधेर राखेको देख्न सकिन्छ। र चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ आउने अधिकांश पर्यटकहरू चाहिँ एकपल्ट यो हात्ती प्रजनन केन्द्रमा चाहिँ टेक्छन्। सबैको चाहिँ एकपल्ट इच्छा हुन्छ यहाँ जाउँ र हात्तीको गतिविधिलाई चाहिँ नजिकबाट निहाल्न चाहन्छन्।